आज हिरो नम्बर 1 को सुटिङ आइपुगेको छ, स्प्लास स्विमिङ पुल। हाम्रो एकछिनपछि यहाँ बाहिर एउटा पार्टी सिन पनि छ, त्योभन्दा अगाडि यहाँभित्र केही सिन हुँदैछ, सबजना तयारी हुँदैछ।
टेप र कैँची बिहान मैले कसलाई छोडेको टेप र कैँची
टाइम वेस्ट नगरौँ न है।
सोधिहाल्नुहोस्।
हामी बेलुन फुल्याउँदैछौँ।
टेप ल्याउनु त कान्छी ल।
हामी बेलुन फुलाउँदैछौँ अहिले।
तिमीहरू दुईजना मध्ये कसको बेलुन ठुलो भयो?
मेरो यसको त यत्रो हो, हेर्नु त्यहाँ मैले कत्रो कत्रो
ठुल्ठुलो फुलाएको थियो त अघि न।
मेरो।
ए ज्ञानजी टेप ल्याउनु नि जानु न, कहाँ राख्नु तपाईँले लास्टमा? मैले तपाईँलाई
मैले राखेको छैन, लास्टमा छोड्दै आयो।
कुमार, आरोहीको बेलुन ठुलो कि रमाको बेलुन
हजुर, खोइ
ज्ञानजी जानु त।
ठुलो?
कसले ठुलो फुलायो हेर्दैन, हेर्नै पाइनँ त है मैले।
हो र, हेर्नु पाएन। अनि यसमा
ए सुभाष टेप छ टेप।
एकजना नायिका आउनु भएन भन्ने सुनेको थिएँ, के हो?
खोइ त्यो नायिकालाई अब सन्चो भएन कि कसो भन्ने कुरा भइरहेछ।
हो र, उहाँको नाम के हो?
कसको मेरो
होइन, उहाँको
के हो नाम भन्नु न, नाम भन्नु।
यसमा पाँचजना नायिका हुनुहुन्थ्यो,
होइन, नआउने नायिकाको नाम
ए नआउने नायिकाको नाम माया तामाङ।
नआउने नायिका नाम
माया तामाङ, माया तामाङ।
जोडी हो।
आज रामजी एक्लै पर्ने भयो नि त,
होइन, म सधैँ रियल लाइफमा पनि एक्लै, रियल लाइफमा पनि एक्लै।
एक्लै
मलाई बाल छ, बाल छैन, मलाई मतलबै छैन नि मलाई त।
बाल छैन। हाम्रो विक्रम मङ्मु the hang राईको चाहिँ जोडी आएको छ। सबभन्दा मेरो बेलुन ठुलो भनेर भन्दै थियो, खै बेलुन ठुलो मान्छे कहाँ भयो?
ए टेप ल्याउनु नि यार ज्ञानजी यार, टेप कहाँ कसलाई दिनुभयो तपाईँले?
अहिले हाम्रो रामजी राउतले बोल्यो,
म
होइन तपाईँले चाहिँ कसलाई दिएको भन्नु नि, त्यो मैले तपाईँलाई दिएको, त्यो तपाईँले दिने मान्छेलाई पक्रिनु न।
तपाईँहरूलाई कसलाई तपाईँहरूलाई छोडिदिएको थिएँ नि मैले टेप र त्यो एउटा दुइटा।
टेप अहिले बसमा देखाएको थिएँ मैले,
हिँड्नु त, हिँड्नु हिँड्नु।
छिटो भयो बेलु।
नमस्कार, म चाहिँ सुकेडन विदुर पोखरेल।
के अरे
सुकेडन विदुर पोखरेल डन।
सुके डन, ए अँ सुके डन मैले हेरेको थिएँ, कुन चाहिँ एपिसोड होइन त्यो त लाखौँले हेरेको थिएँ है।
हजुर,
तिम्रो सुके डन पो साँच्ची है, तिम्रो सुके डनको हिरोइनलाई खेलाउनु लागेको थिएँ,
त्यो अलिकति बिजी घमण्ड भएरै होला, अलिकति टाइम नदिएको, अलिक घमण्डै पारेको, फोन पनि नउठाउने, अलिकति घमण्ड पारेको हो मान्छे।
टाइम नआउने फोन नउठाएर उसको नाम भन्दैन।
पूजन घिमिरे।
त्यही त म त्यस्तो मान्छेको नामै लिन चाहन्न कि, तर मान्छे राम्रो थियो, तर उसले सुटिङ हुने बेला धोका दियो
ठिक हो, मान्छे राम्रो तर अलिक बानी बेहोरा
हो, बानी बेला धोक्यो,
फुटेको बेलुन फुकेर भन्नुभएको होइन वा के फुटिसकेको बेलुन पनि फुकेर भने चाहिँ मैले फुटेको बेलुन भन्दा ए फुटिसक्यो अरे।
तिम्रो बेलुन फुट्यो। रमाको बेलुन फुट्यो अरे,
के हुन
रमाको बेलुन फुट्यो भने
मेरो बेलुन फुटेको होइन दादा, बर्थडे पार्टीको बेलुन फुटेको छ नि तपाईँ।
ओ के छ फिल्म खेलिरहेको छौ
नमस्कार, मेरो नाम विशाल गुप्ता, फिल्म खेल्न आएको।
हो? हजुर, यसो
नलाम क्या लागेको छ होइन? लाम कि नै लगाएको राम्रो कि नलगाएको?
एलिना रायमाझी उहाँ अहिले सुपा के अरे
सुपा देउराली
सुपा देउराली पुगेर आउनु भएको छ, अर्घाखाँची होइन?
हो,
रमाइलो भयो टुर।
एकदमै रमाइलो भयो। त्यहाँ चाहिँ मेरो भाकल थियो, त्यो भाकल भन्न अन्न मागेको कुरा
भागलमा के भगवान् छ के के माग्यो हो र? अनि भगवान्ले सुनेन होला नि त।
सुन्नुहुन्छ। मेरो पहिला धेरै पहिला म सानै हुँदा भकल गरेको मेरो कुराहरू पुग्दै पुग्दै गएर चाहिँ म चाहिँ अहिले त्यहाँ पाठ चढाउन गएँ।
के चढाउनु?
पाठो
पाठो,
अनि मोबाइल टिभी हो। नमस्ते, मोबाइल टिभी हेरेर बस्नुहुने सम्पूर्णमा म कलाकार एलिना रायमाझी। यति बेला हामी प्याप्सी खोला छौँ। हिरो नम्बर 1 को सुटिङ भइरहेछ, एकदमै रमाइलो भइरहेछ र राम्रो पनि भइरहेछ। छिट्टै हजुरहरूमा आज आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। अरू के भनौँ
यति नै हो।
अहिले नै यति नै।
खोइ के गर्नु,
हामीले नि मोबाइल टिभी खोलेको नि भनेर मैले।
मोबाइल टिभी खोल्न पाउनु नि पऱ्यो, अर्कै खोल्यो भने चाहिँ पाउँछ।
कत्रो मोटो मान्छे यार त्यो।
130 130।
कति? 130। स्विमिङ त गर्छ नि?
गर्छु।
ए किन माया तामाङ आएर
तपाईँको एकजना नायिका आउनु भएन त कि उहाँ सबै फिल्ममा यसै गर्ने बानी छ कि क्या?
नआएन
उहाँ पहिला फिल्म खेली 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 त्यसपछि भाग्ने।
होला। माया तामाङलाई दुइटै फिल्म मैले खेलाएको, मखमली मखमली र हिरो नम्बर 1। मलाई धोका दियो। हाम्रो सङ्गीतकार पनि आउनुहुन्छ।
किन नआएको त? किन नआएको?
अब हामीले बोलाएर आउँदैन, उसलाई बोलाउने मान्छे अरू नै छन् फेरि, अरू नै छन्।
अरू पनि छ,
कसैले नआइदियो भनेर आउनु भएन, कि कसैले नआइदियो भनेर आउनु भएन?
खै भन्नु सक्छ, हामीलाई बाल छैन।
किनभने अस्ति बनेपा खबर गर्न गएको थिएँ के छ भनेर तै पनि आउनु भएन त भन्नु।
तारा के छ? Hero number 1। तिम्रो पूर्वको टुर कस्तो भयो?
पूर्वको रमाइलो। हिरो नम्बर वानको एकदम प्रमोसन कुदिरहेको छु कि।
ए हो, हिरो नम्बर 1 को नाम लियो?
हिरो नम्बर वानको घाम पानी घाम पानी हिरो नम्बर वान केटाकेटीको आवाज बनाएर होइन प्रमोसन गरिरहेको छु।
ए हाम्रो कलाकारहरू चाहिँ सुटिङमा आउँदैनन्, हामी पनि प्रमोसन गर्नुपर्छ होइन?
गर्नुपर्छ।
फोटो
रामजी लड्ला है बिस्तारै।
कतापट्टिको?
खोइ म खिच्ने चाहिँ म खिच्ने
त्यो उतापट्टि बाहिरपट्टिको ऊ आयो, तिमी यता आउँदा।
बाहिरको पट्टि भइहाल्यो हो। यताबाट यहीँ राम्रो छ ल एउटा रेडी है।
यताबाट।
यो पट्टि भइहाल्यो नि।
हाम्रो हिरो नम्बर 1 को the hang राईको जोडी आरोही श्रेष्ठ सेल्फी लिँदै हुनुहुन्छ।
नमस्ते।
उहाँलाई हामी तिन तिग्रे भनेर बोलाउँछौँ।
केही छैन, केही छैन, बोलाउन सक्नुहुन्छ।
हाम्रो क्यामेरा टेकर दिवस मान्छेहरू त हिरो छ। मैले हिरो खेल यो क्यामेरा बोक्न छोडिदिएँ भनेर भन्छु, मान्दैन। अब पछि आउँछ होला पछि होइन।
अब यो काम छोड्नु भएन।
अनि हाम्रो अत्यन्तै ट्यालेन्ट हाम्रो क्यामेरा असिस्टेन्ट लक्ष्मण के अरे, तर हाम्रो क्यामेराम्यानले तिमीलाई अर्कै नामले बोलाउँछ, सुन्दर।
लक्ष्मण घिमिरे सुन्दर।
तिमी सुन्दर भएर सुन्दर भयो होला नि त।
खै त्यो त अब थाहा भएन, विनोद दाइले पहिले सुन्दर सुन्दर भनेर बोलाउनु भयो, अब यो लाइनमै सुन्दर भनेर चिनिन्छ अब।
उसले हाम्रो हिरो नम्बर 1मा एउटा डक्टरको रोल पनि गरेको छ, तर डाइलगै रहेछ अहिले, मलाई थाहा थिएन।
डायलग छैन।
हाम्रो अर्को मेरो असिस्टेन्ट डाइरेक्टर मध्येको एक अब ज्ञान कुमार कट्याललाई सोध्छु।
यो लाइटहरू त अनि दामा सेउडा आउला नि त।
ज्ञान कुमार,
दामा सेउडा आउँदैन?
अहिले रामजीको भर्सन आयो, तिम्रो भर्सन आउनु बाँकी छ।
आउँदैन, नआउने स्टाइलले गर।
एकजना नायिका आइपुग्नु भएन अरे, माया तामाङ, किन हो?
खोइ उहाँ अलिक बिरामी हुनुहुन्छ अरे भन्ने हल्ला मात्रै सुने हो, देखेको छैन होइन। साँचो हो कि झुट त्यो चाहिँ थाहा भएन।
बिरामी भएर कुन चाहिँ होटलमा जानुभएको छ?
खोइ त्यो चाहिँ थाहा भएन।
ए होटल भनेको छु, सरी हस्पिटल।
खोइ त्यो चाहिँ थाहा भएन, त्यो इन्फर्म आएको छैन होइन, इन्फर्मेसन आएको छैन।
आउँदै हुनुहुन्छ होला।
आउँदै हुनुहुन्छ
होला भन्ने
इन्फर्मेसन आउँदैछ कि मान्छे आउँदैछ त्यो थाहा छैन होइन।
लामो ल्याउनु नि यार।
मैले कति राम्रो गरिसकेँ।
विक्रम मङ्गु के छ हो?
हजुर
सुटबुटमा चिटिक्क परेर बसिरहेको छु।
हजुर, यो सुटबुटमा म कस्तो देखेको छु जय दाइ, प्रशंसा गरिदिनुहोस् न।
प्रशंसा गरिदिनु पर्ने।
किनभने जय दाईको मुखबाट अलिकति प्रशंसा पाइयो भने दर्शकले पनि अलिकति आशा होइन।
दयाहाङ राई भन्दा हाम्रो दयाहाङ राई धेरै ह्यान्डसम भयो।
यो त अलिक बढी भन्ने होला कि।
दयाहाङ राई त एकदम राम्रो एक्टर हो, उहाँको म फ्यान पनि हो। तिमीलाई सबले यहाँ दयाहाङ राई त होइन, the hang Rai भन्छन्। हाम्रो युनिटमा सबभन्दा खटिने मान्छे।
तर मेरो लागि चाहिँ मभन्दा पनि ह्यान्डसम राम्रो दयाहाङ राई। म त नर्मल हो।
दयाहाङ राईको म पनि फ्यान।
म पनि फ्यान हो।
दयाहाङ भनेको दयाहाङ महान
हो नि, उहाँ जतिको मान्नु हामीले मान्नुपर्छ होइन। हाम्रो जयकृष्णलाई पनि मैले मान्दै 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 उहाँसँग आइपुगेँ। अब पनि दयाहाङलाई मान्दै मान्दै म उहाँसम्म पुग्ने जमर्कोमा छु।
एक दिन दयाहाङ राईलाई म तिमीलाई भेटाउँछु।
हुन्छ हुन्छ, अभियसली।
ओइ के गर्छ यो गरिबमा बेलुन ल्याएर कामै छैन कि फुट्छ सुकेटन के छ?
ठिक छ भाइ।
सुपा देउरालीको पाठोको मासु चाहिँ ल्याएन?
मासु ल्याउन मिल्दैन।
मिल्दैन?
मासु ल्याउन मिल्दैन। उही त्यो एउटा डाँडो छ, त्योभन्दा त्यो कटाएर यता ल्याउन मिल्दैन। त्यही भएर हामीले चाहिँ अब दाजुभाइहरू सबैलाई गाउँका मान्छेलाई बोलाएर उही पार्टी जस्तै भनौँ न, उही प्रसादहरू उही खाएर आएको। ल्याउन नमिल्ने भएर।
के म बाहिर जाँदैछु। पढ्यो के छ? ठिक छ। हजुर। मेकअप सिधै
सकिसक्यो।
ड्रेस लगाएको। रोक्न सके देखाउँछु। सानो बोके ल परिरहेछ।